प्रिय दर्शकवृन्द, आज हामीहरू दार्जिलिङदेखिको लेबोङ जाने यो बाटो जहाँनिर एउटा प्रसिद्ध स्कुल छ, सेन्ट जोसेफ स्कुल, यसलाई नर्थ पोइन्ट पनि भनेर चिनिन्छ। र आजको श्रृङ्खलामा हजुरहरूलाई यो स्कुलको विषयमा, यो स्कुलको संक्षिप्त इतिहास अनि यो स्कुलको भ्रमण गर्नेछौँ। अनि यहाँको रेक्टर महोदय, यहाँका शिक्षकवर्ग अनि स्टुडेन्टहरूसँगको वार्तालाप गर्दै हजुरहरूलाई हामी सेन्ट जोसेफ स्कुल, जसले भर्खरै एडुकेसन टुडे, भारतको एडुकेसन टुडेले भारतमा थर्ड अनि पश्चिम बङ्गालमा फर्स्ट रेट गर्नुभएको छ। र आउनुहोस्, हामीहरू यो स्कुलको भ्रमण गर्दै आजको श्रृङ्खलालाई अगाडि बढाउँ। र दर्शकवृन्द, मसँग हुनुहुन्छ फादर साजुमोहन, जो नर्थ पोइन्टको सेन्ट जोसेफ स्कुलको रेक्टर हुनुहुन्छ। अन्त उहाँसँगको वार्तालाप हामीले पहिला एडुकेसनको विषयमा पनि एउटा एपिसोड, एउटा श्रृङ्खला गरेको थियौँ, तर आज उहाँसँग यहाँको रेक्टरको हैसियतमा है यो वार्तालाप गरिरहेको छु। र फादर, तपाईँलाई हामीलाई यहाँ नर्थ पोइन्ट सेन्ट जोसेफमा आएर यो डकुमेन्ट्री बनाउनु दिनुभयो, सर्वप्रथम यसको लागि तपाईँलाई हाम्रो प्रस्तुतिबाट धन्यवाद है। र हाम्रो दर्शकवृन्दलाई फादर, यो सेन्ट जोसेफ स्कुलको एउटा छोटो एउटा इतिहास है, यो कसरी यहाँ हुन आयो है, अब way back in 1886देखिको है, यो भनिदिन सक्नुहुन्छ है?
जब ब्रिटिस कालदेखि नै जेसुटहरूको एउटा इच्छा थियो दार्जिलिङमा एउटा ठुलो स्कुल खोल्नुको लागि, क्याथोलिक स्कुल खोल्नुको लागि इच्छा थियो, तर जग्गा त पाएन। फादर डिपल्सन 1888 सालमा पर्मिसन मागेर, कलकत्ताबाट पर्मिसन मागेर त्यति ब्रिटिस शासनबाट पर्मिसन मागेर दार्जिलिङमा आउनुभयो, तर जग्गा त पाएन। अहिले चाहिँ सेन्ट रोबर्ट्स रहेछ, त्यो जग्गामा पहिले सुरु भयो North Point, Saint Joseph School North Point सुरु भयो।
ज्यू ज्यू।
त्यहाँदेखि जग्गा खोज्दा खोज्दा जग्गा त केही पनि पाएन, कहीँ पनि पाएन। फादर डिपल्सन नर्थ पोइन्ट यो जग्गामा आएर जग्गा खोज्नु थाल्यो, तर यो जग्गा पनि मुस्किल थियो। त्यो एउटा इतिहासमा एउटा यसरी लेखेको छ, फादर डिपल्सनले सेन्ट जोसेफको एउटा
मेडल।
मेडल लिएर यो जग्गामा हालेर उहाँले फेरि बिसप हाउसमा जानुभयो।
ज्यू ज्यू।
तर अचानक के मिराकल भन्यो, मिराकल नै भन्नुपर्छ, यो जग्गा त उहाँले पायो।
है। र यो छोटकरी फादर एउटा मैले सानो रिसर्च गर्दाखेरि बडो इन्ट्रेस्टिङ कुरो मैले के पाएको थिएँ भने फादर डेपेल्चिनले चाहिँ यो जग्गा चाहिँ तिनताक चाहिँ के भन्छ बर्धमान राजाको जग्गा।
हजुर हजुर, यो यसको हाफ चाहिँ बर्धमान राजाको थियो, यो युडी फ्ल्याटतिर, अर्को चाहिँ आर्मीको पनि थियो, दुई प्रकारको थियो।
हजुर हजुर। ए ज्यू ज्यू ज्यू। ए हजुर हजुर। ओके। र त्यहाँबाट त्यो मेडलको कुरा चाहिँ मलाई पनि एकदमै नयाँ लाग्यो। सायद सेन्ट जोसेफ भनेर नाम त्यसै कारण राखिएको हो कि?
हजुर, होइन, सेन्ट जोसेफ भनेर जेसुटहरूको पेट्रन सेन्ट सेन्ट जोसेफ हुनुहुन्छ।
ए हजुर हजुर।
जेसुटहरूको पेट्रन सेन्ट फाउन्डर चाहिँ इग्नेसियस हुनुहुन्छ, सेन्ट इग्नेसियस हुनुहुन्छ, तर पेट्रन सेन्ट चाहिँ सेन्ट जोसेफ, त्यस कारणले सेन्ट जोसेफमै राखेको छ।
ज्यू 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 ज्यू। ए हजुर हजुर। ए ओके ओके है। र त्यहाँदेखिको अब यो पुरानो यो पहिलाको बिल्डिङ भयो है।
हजुर
त्यहाँदेखिको फेरि धेरै कुरो थप्दै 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 अहिले त लेटेस्ट एउटा हल पनि छ, अहिले हामी त्यहाँ पनि जान्छौँ है।
हजुर हजुर हजुर, अडिटोरियम। हजुर,
र फादरलाई सर्वप्रथम बधाई पनि दिन चाहन्छौँ हाम्रो दिव्यवाणी प्रस्तुतिको टोलीबाट। अब भर्खरै एडुकेसन
एडुकेसन इन्डियाबाट
इन्डियाबाट चाहिँ हजुर यो स्कुल भारतमा
हामीलाई तेस्रो स्थान पाएको छ।
हजुर
बोइज बोर्डिङ स्कुलमा 800 स्कुलमा इन्डियामा 800 स्कुलमा तिनीहरू रिसर्च गरेको थियो, त्यहाँबाट हामीलाई तेस्रो स्थान पाएको छ boys boarding school, वेस्ट बेङ्गलमा नम्बर 1 पाएको छ।
हजुर boys boarding school है हजुर है, तपाईँलाई बधाई छ।
हजुर, thank you.
र यहाँनिर तपाईँको फादर अब टोटल अब स्ट्रेन्थ कति छ स्टुडेन्टहरूको?
1200, 1200, त्यसमा 520 जस्तो बोर्डर्स हुन्छ,
1200 है। हजुर, बोर्डर्स अनि अरू डे स्कलर है, र डे स्कलर है।
डे स्कलर, अरू चाहिँ डे स्कलर।
र धेरै यस्तो छ नि फादर है, अब भनौँ अब यो त हामीलाई दार्जिलिङ अक्सफोर्ड अफ दार्जिलिङ भन्दा पनि हुन्छ होइन।
हजुर हजुर हजुर,
र अब सबैजना नै अब नर्थ पोइन्ट पढ्नु इच्छा गर्छन् है, सबैजना नै अब सबैले नै अब छोरा चाहिँ नर्थ पोइन्ट पढाउँछ, I mean basically है।
सबैजना मनपर्छ।
अब तर अब सबैले त पाउँदैन होइन। अब र तपाईँलाई कतिको प्रेसर हो?
यो त दुःखको, यो चाहिँ दुःखको कुरा हो। म सबैलाई भन्छु, पेरेन्ट्सहरूलाई सबैलाई म भन्छु, जब एडमिसनको लागि आउनुहुन्छ त्यति बेला म भन्छु, मलाई पनि दुःख लाग्छ, सबैलाई त एडमिसन दिनु सक्दैन, तर प्रेसर चाहिँ त हुन्छ, तर जीवनमा त प्रेसर सबैलाई हुन्छ, प्रेसर सबसमय हुन्छ, के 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 भिन्दै प्रकारको प्रेसर हुन्छ, त्यो चाहिँ कुनै त्यो चाहिँ।
हजुर, कुनै न कुनै है जता नबाट पनि है। र तपाईँ यहाँ रेक्टर हुनुभएको कति भयो फादर?
अब चाहिँ 3 वर्ष भयो।
3 वर्ष। यो अगाडि तपाईँ हाम्रो ज्यू कलेजमा हुनुहुन्थ्यो है, र 3 वर्ष भयो।
म कलेजमा थिएँ 2 वर्ष।
र अब तपाईँले है तपाईँको अनुभव यो 3 वर्षभित्रमा?
3 वर्षको भित्र म यस स्कुलमा 20 वर्ष अगाडि पनि, 20-35 वर्ष अगाडि पनि यहाँ थिएँ।
ए हजुर,
त्यति बेला नानीहरू त भिन्दै प्रकारको थियो, आजकल त नानीहरू त भिन्दै प्रकारको छ। त्यो त अनुभव डिजिटल इरा हो, नानीहरूले सम्हाल्नु अझै मुस्किल पर्नेछ।
डिजिटल इरा हो है फादर?
आजकल म चेन्ज देख्दैछु, 5 साल 5 सालमा चेन्ज हुँदैछ, नानीहरू पनि चेन्ज हुँदैछ, पेरेन्ट्सहरू पनि चेन्ज हुँदैछ, मनोभाव, हेर्ने चिजहरू, गर्ने चिजहरू, देख्ने चिजहरू सबै वृद्धि भएको छ।
हजुर, ज्यू ज्यू
त्यस कारणले त्यो एजुकेसनको लागि पुरा एकदमै च्यालेन्ज रहेछ, तर पनि हामी कोसिस गर्छौँ, दिनभरि कोसिस गर्छौँ।
है। तपाईँको साँच्चै नै यो कोसिस अति नै प्रत्यक्ष देखिन्छ है, अब दार्जिलिङमा होस् या इन्डियामै होस् है। र तपाईँहरूलाई शुभकामना चढाउँदै हामी है अझै अगाडि बढ्ने नै छ तपाईँहरू है। र हामी तपाईँको पर्मिसन लिएर यो स्कुल यता घुमेर हाम्रो दर्शकवृन्दलाई यो स्कुलको भ्रमण गराउनेछौँ।
हजुर हजुर हजुर, हुन्छ, thank you, thank you father.
सो धन्यवाद फादर।
दर्शकवृन्द, हामी भनौँ अति भाग्यमानी, हामी एउटा यो ऐतिहासिक ठाउँमा छौँ। यो लोवर डिभिजन डर्मिटरी र रेक्टर, फादर रेक्टरले भन्नुहुँदै थियो यो स्कुल सुरु भएको जति भयो यो त्यति नै भयो र यसमा कुनै पनि बदलाव उहाँले ल्याउनु भएको छैन र करिबन 100 वर्ष भन्दाखेरि पनि यो बेसी भइसक्यो। र यो बेडहरू हेर्नुहोस्, एकदमै त्यो जमानाको। र यो जग्गा एउटा भारतमा एउटा फेमस टुरिस्ट स्पट जस्तै पनि भएको छ। अनि हजुरहरूले हेर्नुभयो होला, एउटा प्रख्यात फिल्म यारियाको सुटिङ पनि यहाँ भएको थियो। र साँच्चै नै हामी खुसी छौँ कि यो पलङमा बस्ने जनहरू आज धेरै जनहरू बितेर कहाँ गइसके, कतिले ठुलो ठुलो औधा प्राप्त गरेर धेरै अघि बढिसके, तर यो डर्मिटरीको यो बनावट जस्ताको तस्तै राखेकोमा फादरहरूलाई पनि हामी साँच्चै धन्यवाद दिन चाहन्छौँ। भनिन्छ भारतमा सायद यो मात्रै होला अहिले फिलहाल यो ढाँचामा भएको हस्टेल डर्मिटरी। र यसरी नै हामी अरू जग्गा पनि जानेछौँ। र दर्शकवृन्द, अहिले हामी आएका छौँ यहाँ प्राइमेरी डिभिजन पिडी डर्मिटरी। र यहाँनिरको विशेषता यहाँ करिबन 300वटा बेडहरू छ, जुन चाहिँ एउटा ठुलो डर्मिटरीमा एकदमै एकै सिमिट्ट परेर, र सायद यो पनि एउटा नोभल्टी हो, हामी नोभल्टी त होइन भनौँ, एउटा ऱ्यारिटी हो है, हामी सायद बिरलै यस्तो हामी पाउँछौँ। अनि यहाँ फादरले अघि भन्नुहुँदै थियो यो नानीहरूको हुनाले गर्दाखेरि राति सुत्दाखेरि यो रेडियम जस्तो यो बलेर उनीहरूलाई एकदम आकाशमुनि सुतेको भान हुन्छ। र धेरैजनाहरू जो यहाँबाट पढेर गए उनीहरू पनि फर्केर आउने गर्छन् अरे। र यहाँको यो टिक, यो वुड, यो हामीले चढ्दै गरेको सिँढी सबै बर्मिस टिक, यसको पनि ठुलो महत्त्व छ। र एक्स स्टुडेन्टहरूले यही मात्र यो पनि आएको बेला यो हेर्ने गर्छन्। र अहिले हामी यहाँ छौँ पिडी प्राइमेरी डिभिजनको डर्मेट्रीमा। र यसरी हामी अब अघि बढेर अन्य ठाउँतिर जानेछौँ। वृन्द, हामीहरू यसरी यो स्कुलको भ्रमण गर्दै है आएका छौँ यहाँ यो स्विमिङ पुलको छेउमा। र विशेष मसँग हुनुहुन्छ श्री प्रवेश प्रधान, जो यहाँको पिटिआई हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि उहाँसँग विशेष यो वाद विवादमा सेन्ट जोसेफ स्कुल अनि स्पोर्ट्स है र यो विषयमा भनिदिनुहोस् न, जस्तै अब यहाँको कि कुन कुन खेलाहरू छ यहाँनिर, अनि अब कुन कुन कम्पिटिसनहरू गएको छ, छोटो।
ओके ओके, स्पेसली हाम्रो school Saint Joseph School North Point, specially sports related भन्दाखेरि के हुन्छ भने हाम्रो यो स्कुलले एकाडेमिक फिल्डमा मात्रै प्रायोरिटी नदिएर स्पोर्ट्स फिल्ड एन्ड अरू को करिकुलर एक्टिभिटिजलाई पनि एकदमै प्रायोरिटी दिन्छ।
हजुर हजुर,
र त्यसै सम्बन्धी मैले भन्नुपर्दा तपाईँलाई हाम्रो स्कुलमा हाम्रो जुन एउटा एसोसिएसन छ हाम्रो यो जेजुएच कम्युनिटीको, यो एङ्ग्लो इन्डियन एसोसिएसन छ,
सर हेर्दै पनि गरौँ। हजुर हजुर, ज्यू ज्यू,
तीमध्ये कतिवटा स्कुलहरू छ, जस्तै कालिम्पोङबाट भन्नु पऱ्यो तपाईँको सेन्ट अगस्टिन स्कुल भयो, डक्टर ग्राम्स होम्स भयो, खरसाङबाट तपाईँको गोथल्स, भिक्टोरिया बोय स्कुल र साथसाथै दार्जिलिङबाट हाम्रो माउन्ट हर्मन स्कुल भयो अनि सेन्ट पल स्कुल भयो।
हजुर हजुर हजुर, ज्यू ज्यू ज्यू, सेन्ट पल्स,
यीमध्ये हाम्रो विभिन्न क्षेत्रमा जस्तै football, basketball, volleyball, table tennis सबैको हाम्रो इन्टर स्कुल इभेन्टहरू हुन्छ, एभ्री इयरै हुन्छ, त्यो सिजन वाइज हुन्छ।
हजुर,
जस्तै हाम्रो त्यस्तो खालको प्रकारको इन्टर स्कुल कम्पिटिसन्सहरू भइरहेको नै हुन्छ।
ज्यू ज्यू
अन्त इनफ्याक्ट मलाई के लाग्छ भने यो स्कुलले चाहिँ not only अब अघि नै भनिहालेँ, एकाडेमिक्स फिल्डमा मात्रै नभएर स्पोर्ट्स फिल्डमा पनि एकदमै बेसी उनीहरूलाई अपलिफ्ट गर्नु खोज्छ क्या।
है, हजुर। र यहाँ तपाईँको भयो फेसिलिटिजहरूमा ग्राउन्ड, अब फेमस नर्थ पोइन्ट ग्राउन्ड त दार्जिलिङकै ग्राउन्ड भइहाल्यो है।
हजुर हजुर हजुर, नर्थ पोइन्ट ग्राउन्ड, हजुर हजुर।
तपाईँहरूको जिम्नेजियम पनि छ यहाँ?
जिम्नेजियम छ एकदमै, इनफ्याक्ट जिम्नेजियम मल्टी जिम्नेजियम भनौँ तपाईँलाई।
हजुर हजुर,
त्यसमा हामी ब्याडमिन्टन कोर्ट पनि छ inside the gymnasium, it's an indoor court, चारवटा कोर्ट छ, plus on top of that त्यसमा नै हामी बास्केटबल पनि हामी टुर्नामेन्टहरू गराउँछौँ।
A okay okay, ज्यू ज्यू ज्यू, हजुर, ए हजुर, बास्केटबल भयो, अब फुटबल त भइहाल्यो यता फुटबल है।
It's a multi gym so to say. Football हाम्रो तपाईँको हजुर
त्यहाँबाट जस्तै अब तपाईँहरूले अरू volleyball, lawn tennis,
lawn tennis हामी रिसेन्टली स्टार्ट गर्न लागिरहेको छौँ।
ए हजुर,
इनफ्याक्ट अब नेक्स्ट डेदेखि हामीले inter school I mean the fixture म्याचेसहरू पनि सुरु गर्न लागिसकेको छौँ है।
ए हजुर हजुर हजुर, ए
सेन्ट पल्ससँग हुन गइरहेको छ। अन्तखेरि नेक्स्ट डेदेखि लन टेनिस पनि सुरु गर्दैछौँ हामीले, and lawn tennis plus chess tournament पनि सुरु गर्दैछौँ apart from all the swimming competition and all.
भनेपछि प्रयास, ए हजुर, भनौँ दार्जिलिङमा Lawn tennis court हुने यो स्कुल प्रथम हुने रहेछ कि अरूमा छ?
होइन, छ छ छ छ, जस्तै हाम्रो यता माथि सेन्ट पल्समा छ, अन्त सेन्ट अगस्टिन स्कुलमा पनि छ।
ए छ है, ए राइट राइट राइट, ओके, हजुर,
तर मलाई के लाग्छ भने लाइक सेन्ट पल्समा अहिले टुर्नामेन्टहरू त गरिदिइ नै रहन्छ, तर एक्टिभली अझै हामी सुरु गर्न लागिरहेको छौँ नेक्स्ट इयरदेखि चाहिँ अझै लन टेनिस विषयमा चाहिँ।
ए है, हजुर, ओके है। तपाईँहरूलाई त्यसको लागि एकदमै शुभकामना छ है।
हजुर
अब लन टेनिस खेल्ने हाम्रो पालिमा त थिएन, अब हाम्रो पालिमा त भित्ते मात्रै खेल्थ्यौँ हामी त।
हजुर,
र कति राम्रो है सौभाग्य। र त सर तपाईँलाई धन्यवाद छ, तपाईँले है, तपाईँलाई शुभकामनै छ।
एकदमै thank you so much तपाईँलाई। हजुर, thank you so much.
यो आइसिएससी एससिएससी योभन्दा मलाई पनि मेरो स्कुल डेजको याद आयो क्या।
हजुर हजुर,
हामी पनि त्यति बेला फुटबल खेल्दाखेरि त्यो एउटा स्पिरिट, कम्पिटेटिभ स्पिरिट हुन्थ्यो है।
यस एकदमै एकदमै, हजुर हो नि, हजुर
तर त्यो सँगसँगै अब क्या सँगसँगै like play the game in the spirit of the game भन्ने अब है यो चाहिँ।
हजुर, लाइक गेम हो नि, हो नि, हजुर हजुर हजुर
र तपाईँलाई धेरै धेरै धन्यवाद छ सर, फेरि भेटौँला।
हजुर, thank you so much तपाईँलाई। हजुर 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 हजुर, एकदमै एकदमै तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यसरी मौका दिनुभयो तपाईँले मलाई सानो मेरो स्कुलको बारेमा केही स्पोर्ट्स, स्पेसली स्पोर्ट्स रिलेटेड केही बात गर्नको निम्ति तपाईँलाई धेरै धन्यवाद।
हाम्रो प्रोग्राम हेर्नुहोस् स्याटरडे सन्डे है। हुन्छ,
हस् हस्, Thank.
thank you.
दर्शकवृन्द, अहिले हामी यहाँ JMG अडिटोरियमको अगाडि छौँ। JMJ, Jesus Mary and Joseph auditorium. र यो अडिटोरियमको विषयमा अनि विशेष स्कुलकै धेरै विषयमा फेरि हामीसँग वाद विवादमा हुनुहुन्छ श्री कमल रेग्मी सर, जो यहाँको शिक्षक हुनुहुन्छ है। र कमल सर, तपाईँलाई दिव्यवाणी प्रस्तुतिको यो श्रृङ्खलामा तपाईँलाई स्वागत जनाउँदै यो अडिटोरियमकै भ्रमण गरौँ अनि यस स्कुलको विषयमा केही बातचित गरौँ। हुन्छ। र सर है, यसरी तपाईँले हामीलाई यो अडिटोरियम घुमाएर पनि यहाँ ल्याइदिनु भयो। ढसँग त म त आइनक्सभित्र बसेछु ल आज सर।
यो हाम्रो स्कुलको आइनक्सै हो यो।
ए हजुर हजुर।
हजुर
र यसै प्रसङ्गमा सर हामी है धेरैवटा के भन्छ यहाँको टिचरहरूसँग भेट्यौँ है।
हजुर हजुर
र तपाईँलाई विशेष एउटा म प्रश्न गर्न चाहन्छु। अब यो school Saint Joseph school, it's a Catholic missionary, Catholic run Jesuit school है।
हजुर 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 हजुर
र बेसिकली स्टुडेन्टहरूलाई अब प्रत्येक सबै स्कुलले नै भ्याल्यु बेस्ड एडुकेसन अब है, र संसारमा अघि बढ्दाखेरि अब यो अब नैतिक शिक्षा भनौँ है,
हजुर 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 हजुर
त्यो दिने नै गर्छ, it's a part of यो।
हजुर हजुर।
र यहाँनिर तपाईँहरूले हजुरहरूले चाहिँ यो विषयमा कस्तो पाइला चाल्नु भएको छ?
हामी अहिले वर्तमान शिक्षा प्रणालीबाट यो मानवीय मूल्यबोधका कुराहरू, नैतिक ज्ञान गुणका कुराहरू हराउँदै गइराखेको पनि कता कता बोध गर्छौँ। धेरै ठुल्ठुला डिग्रीधारी शिक्षित समुदायबाट पनि त्यस किसिमको कामहरू नभइराखेको यो बेलामा हामीले चाहिँ विद्यार्थीहरूलाई श्रेणी कोठाभित्र एउटा नैतिक शिक्षा, भ्याल्यु एडुकेसन सब्जेक्ट पढाउँछौँ। त्यति मात्रै नभएर उनीहरूलाई त्यो विषयमा कसरी व्यवहारिक हुनुपर्ने भन्ने ज्ञान पनि दिने गर्छौँ। प्रत्येक वर्ष यहाँ विगत 10 वर्षदेखि विन्टर कोचिङ क्याम्प चल्छ, जहाँनिर हामीले हाम्रा वरिपरि इलाकाका अन्डर प्रिभिलेज स्कुलका अन्डर प्रिभिलेज नानीहरूलाई लिएर यहाँ एक महिना निःशुल्क पढाउनेदेखि लिएर उनीहरूलाई विभिन्न किसिमको प्रशिक्षणहरूदेखि लिएर खेलकुदका सम्पूर्ण जति पनि स्कुलमा स्कुलका नानीहरूले पाउने सुविधाहरू छ ती सुविधाहरू उनीहरूलाई दिएर हगि त्यो गरिराखेका छौँ।
अनि सर त्यो अब त्यो परिचालना चाहिँ कसले गर्छ? स्टुडेन्टहरूले नै गर्छ कि?
त्यो हाम्रो स्कुलमा फादर ब्रदरहरू पनि हुनुहुन्छ है, उहाँहरूले पनि गर्नुहुन्छ। अनि त्यो चाहिँ विशेष गरेर क्लास 9 अनि 11 का विद्यार्थीहरू, उनीहरूलाई पनि त्यहाँभित्र पसेर व्यावहारिक तौरमा कसरी सिक्न सकिन्छ र कसरी सिकाइन सकिन्छ भन्ने कुरा पनि त्यो छ। अनि त्यस अतिरिक्त अघि यहाँले कुरा गर्नुभयो, हाम्रो स्कुल एउटा क्याथोलिक स्कुल हुँदा हुँदै पनि यहाँ सर्वधर्मलाई उत्तिकै सम्मान गरिन्छ। हाम्रो स्कुलमा भएका प्रत्येक कार्यक्रमहरूमा विशेष गरेर हिन्दू, इस्लाम, बुद्धिस्ट अनि इसाई धर्मका धर्म पुस्तकहरूबाट प्रवचनहरू पठन गरिने गरिन्छ र हाम्रो स्कुलमा यसरी चारवटा धर्मका धर्म पुस्तकहरू पनि राखिएको छ।
ज्यू ज्यू
र यसरी नानीहरूले यहीँबाट नै सिक्दै जाउन् भन्ने हाम्रो जुन प्रचेष्टा छ हगि, त्यो सम्भवतः नानीहरूले सिक्दै पनि गइराखेका छन् भन्ने कुरा अहिलेसम्म पास भएर गइसकिसकेका हाम्रा विद्यार्थीहरूबाट हामीले थाहा पाएका छौँ।
ज्यू ज्यू हजुर। ए हजुर। र सरले बडो मिठो कुरो गर्नुभयो है, किनभने अब प्रायः जस्तो जुनै स्कुलमा पनि यो प्रश्न अहिले त गर्नु अनिवार्य नै छ है।
हजुर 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 हो हो।
र यो स्कुलको भ्रमण अनि अब यहाँको वातावरणबाटै नै प्रत्यक्ष बुझिन्छ कि है हजुरहरूले एकदमै चेष्टा गर्नुहुँदैछ अनि तपाईँहरूको चेष्टाले फल पनि फलाइरहेको छ है।
हजुर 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 अवश्य हजुर हजुर हजुर
र हाम्रो प्रस्तुतिबाट तपाईँहरू सबैलाई भावी दिनको लागि हाम्रो शुभकामना छ। यस्तै होनहार कर्मठ भारतको यहाँ भारत मात्रै नभएर यहाँनिर थाइल्यान्डको भयो है।
यहाँ विभिन्न देशका विद्यार्थीहरू छन्, बङ्गलादेश, नेपाल, भुटान, थाइल्यान्ड अघि त्यसभन्दा अघि त यहाँनिर इङ्ल्यान्ड, यता क्यानाडाका विद्यार्थीहरू पनि थिए। त्यति बेला United Nation of North Point भनिन्थ्यो अरे है।
ज्यू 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 हो हो
त अहिले पनि विदेशका विद्यार्थीहरू छन् हामीसित।
हजुर। र उनीहरू सबै नै है आफ्नो आफ्नो देशको कर्मठ के भन्ने नागरिक हुन् है।
हजुर हजुर, नागरिक, हजुर हजुर हजुर,
र यही कुरामा मलाई झसङ्ग याद भयो यो स्कुलको भयङ्कर अब भनौँ एउटा ठुलो उयो त अब नेपालको पहिलाको राजा चाहिँ पढ्नु भएको, भुटानको राजा भयो है।
राजा, हजुर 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 हजुर, ओहो, नेपालका ज्ञानेन्द्र वीरविक्रम शाहदेव अनि भुटानका नरेश जिग्मे सिंगे वाङचुक, उहाँहरूले पनि अध्ययन गर्नुभएको।
ज्यू यहाँ है।
र यो अडिटोरियमको कुरा गर्नुपर्दाखेरि जुन अडिटोरियम दर्शकहरूले देखिराख्नु भएको छ, यो हाम्रो पूर्व रेक्टर अहिले हाल प्रोभिन्सियल हुनुहुन्छ फादर किनले, उहाँको एउटा ड्रिम प्रोजेक्ट पनि हो र उहाँले यो अडिटोरियम तयार गर्नमा आफ्नो सर्वस्व दिनुभएको छ र यति बेला हामीले फादर किनलेलाई पनि सश्रद्धा सम्झना गरिराखेका छौँ।
ज्यू।
उहाँ अहिले हाम्रो प्रोभिन्सियल हुनुभएको छ।
र तपाईँले मैले भन्नुपर्ने कुरै भनिदिनु भयो है।
हजुर हजुर
इनफ्याक्ट मैले हाम्रो अब अहिलेको प्रोभिन्सियलको त योगदान यो भयो, अनि यो अघिको उताको यो डाइनिङ हल त्यो है, उहाँ बेसिकली एउटा भिजनरी मान्छे हुनुहुन्छ है।
हजुर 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 हजुर, भिजनरी मान्छे, उहाँलाई second founder of North Point पनि भनिन्छ।
ज्यू ज्यू। र कमल सर तपाईँलाई धेरै धेरै धन्यवाद छ है। र अवश्य तपाईँले अझै तपाईँको कोलिग्सहरूसँग हामीलाई भेटाइदिनु हुन्छ भन्ने आग्रह गर्दछौँ।
धन्यवाद यहाँहरूलाई पनि। हजुर हजुर, अवश्य अवश्य, हजुर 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 हजुर, अवश्य, एकदम हामी पनि नर्थ पोइन्ट फ्यामिलीबाट यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्छौँ। यहाँहरूले समय निकालेर हाम्रो स्कुलमा आइदिनु भयो र यहाँहरूलाई पनि धन्यवाद।
र दर्शकवृन्द, हामीहरू यहाँ यति मजाको घाम लागेको बेलामा यति रमाइलो जग्गामा यहाँ आएको छौँ र यहाँनिर हुनुहुन्छ फादर हेनरी डेपेल्चिन एसजेको यो स्मारक। उहाँ यो स्कुलको एकदमै फाउन्डर भनौँ है। अनि यहाँ तपाईँहरूले हेरिरहनु भएको छ, यहाँनिर एउटा कब्रस्तान, हाम्रो प्यारो फादर जेरार्ड भ्यान वेलिङ्गम, जसलाई हामी फादर भ्यान, फादर भ्यान भन्थ्यौँ, र उहाँले पनि विशेष दार्जिलिङ, खरसाङमा, कालिम्पोङ भेगमा अति नै ठुलो योगदान उहाँले दिनुभएको छ। र तपाईँहरूलाई उहाँको यो समाधि देखाइरहेको छु। र मेरो यहाँनिर साइडमा यहाँ स्टुडेन्टहरू हुनुहुन्छ। Boys, would you please mind coming? Yeah, okay, come come. र म उहाँहरूसँग है, हाम्रो यहाँको स्टुडेन्टहरूसँगको केही वार्तालाप गर्न चाहन्छु। Come come, don't go so far, come. North Pointer should not be so far. No, so what's your name?
Sherab Gyatso Bhutia.
Serap Gyatso. Where are you from?
Darjeeling itself.
You're from Darjeeling. What's your name?
Siddhant Baral.
Siddhant. Okay, which class do you all study?
Class 12.
Class 12. What is your stream?
Science.
Science. Oh, you all are all scientists, huh? That's why we look very serious. Huh? Anyway, I mean, you've been studying here from your primary days?
Yes, sir.
Right. So how do you feel? Like now you're about to finish your studies. How do you feel being a North Pointer?
So we will...
You can a bit louder, but please. Yeah.
We will really miss this place. It has given a lot to us from the past, and we will be forever in debt to the school.
Wonderful. What do you have to say?
Father, I feel that we have been well developed since our childhood, and the characters that we have imbibed in North Point will surely lead us somewhere in future.
So you are very happy, you gentlemen. So you are very happy, and you don't feel that, oh, I should have studied somewhere, some other school.
Yes, Father. Yes, Father.
Yeah, why did I study in North Point? Do you feel like that any time?
There's no regrets, but what I feel is that when I have to leave this school, I'm leaving without a heart.
Thank you.
Wow, wonderful. So, okay, thank you. Oh, why don't you say Sursum Corda once?
Sursum Corda.
दर्शकवृन्दलाई म यो सुरसुम कोर्डाको विषयमा भन्न चाहेको। सुरसुम कोर्डा भनेको लिफ्ट अप your hearts. अनि हामीले मिसा बलिदानमा यो चलाउने गर्छौँ, प्रभु तपाईँहरूसँग हुन्, तपाईँहरूले हृदय उठाउनुहोस्। यो पुरोहितले भन्छ है, तपाईँहरूले हृदय उठाउनुहोस्। अनि हामी अब है कङ्ग्रिगेसनले चाहिँ हामी प्रभु कहाँ उठाइरहेछौँ। यो मिसामा यो भन्ने एउटा यो पार्ट अफ मास हो, यहीँबाट निक्लेको यो सुरसुम कोर्डा, जुन चाहिँ यहाँको स्कुलको मोटो हो है भाइ। र एकपल्ट जोडले भनिदिनु त।
Sursum Corda.
र यसरी नै तपाईँहरूलाई यो ठाउँ घुमाउँदै यहाँ यो दार्जिलिङको एउटा फेमस है, अति नै के भनौँ अब भनौँ यो हाम्रो लागि सल्ट लेक स्टेडियमै भनौँ है। र यो नर्थ पोइन्ट ग्राउन्ड यहाँनिर को गभर्नर्स गोल्ड क्लब अति नै पहिला सुरु यहाँ जोड तोडले हुन्थ्यो। यहाँ मोहन बगान, इस्ट बेङ्गाल, प्राय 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 सबै टिमकोहरू र दार्जिलिङको लागि यो भनौँ एउटा ठुलो सल्ट लेक स्टेडियम। अहिले पनि कुनै पनि ठुलो कुरोहरू प्राय यहाँ हुने गर्छ। हुन त अहिले लेबोङमा एउटा स्टेडियमै छ, तर यो ग्राउन्डलाई हामी भुल्न सक्दैनौँ, नर्थ पोइन्ट ग्राउन्ड। र यसको पनि एउटा रिसोर्ट हामी तपाईँहरूलाई देखाइरहेको छौँ। दर्शकवृन्द, यसरी हामीहरू यो स्कुलको है परिश्रम है भ्रमण गर्दै हामीहरू यहाँ मिसेस सारा लफिबरसँगको यो बातचितलाई अगाडि राख्दैछौँ। र तपाईँलाई हाम्रो सोमा स्वागत छ है। र तपाईँ यहाँ कुन क्लासको स्टुडेन्टहरू पढाउनुहुन्छ?
म class 3, the junior most class 3 पढाउँछु।
ए हजुर हजुर है। अनि कति भयो तपाईँले यहाँ पढाउनु?
17 वर्ष भयो, 17 years.
17 वर्ष, 17 it's quite a long time है, 17 years।
Long time.
र तपाईँको यो 17 वर्षको अवधिमा है, लाइक how do you अब feel like you are lending your hand in making of the nation? अब यही भनिन्छ नि त विशेष गरी टिचरहरूलाई है। र तपाईँले अब यो यहाँबाट यति 17 वर्षमा तपाईँलाई कस्तो लाग्छ लाइक अहिले फर्केर हेर्दाखेरि?
अब हिजो अस्ति आएको जस्तो लाग्छ स्कुलमा है हेर्दाखेरि। अनि every year I feel it's like that it's a I need to learn more and more है। अब त्यो it's not that म अब 17 वर्ष कम्प्लिट भयो कि मैले अब सबै जाने यसो होइन।
जाने सबै,
Every year children come from different backgrounds, okay, with a lot of their learning abilities, and they teach me actually.
हजुर हजुर
So and this is what I feel that every year it's not that 17 years सकेँ मैले, अब म सक्यो अनि त्यही हो।
हजुर है। तपाईँले यो बात है तपाईँले भन्नुभयो, यो चाहिँ एकदमै जेन्युन टिचरको बात हो।
हजुर।
योभन्दा अगाडिको श्रृङ्खलामा म कालिम्पोङको सेन्ट अगस्टिन्सको जुनियर हेडसँग मैले एउटा वार्तालाप गरेको थिएँ र उहाँले पनि यही भन्नुभएको थियो, एभ्री डे I learn है। र तपाईँलाई यो टिचिङ बेसिकली अब भनिन्छ teaching is a vocation as well as a profession है। र तपाईँलाई अब के भन्छ, अब तपाईँले यो गर्दाखेरि, तपाईँलाई यो टिचिङ गर्दाखेरि तपाईँलाई कस्तो भान हुन्छ, how do you feel?
Personally speaking, I mean, I really love my work. Okay, तपाईँले यदि गर्नुभयो भने, yes, it's a profession, no doubt. तर I really love my work, and as a teacher, and especially I'm so fortunate to work in a school like North Point, and it really gives quality education. It's not only just the academic, there are many things that a child needs in order to become for the overall growth I'm talking about.
ज्यू ज्यू हजुर हजुर। हामी अहिलेको यो लेटेस्टमा चाहिँ होलिस्टिक अप्रोच भनिन्छ नि है, सर्वाङ्ग विकास भनिन्छ है नेपालीमा है।
हजुर। Holistic, yes. हजुर।
र अब यो सँगसँगै तपाईँलाई म के सोध्न लागेको थिएँ भन्ने कुरामा, तपाईँले अब यहाँको नानीहरू भयो, नानीहरूलाई भयो, अहिले यो सो हेरिरहेको जनहरूलाई, प्यारेन्ट्सहरूलाई एज अ टिचर के सन्देश दिन चाहनुहुन्छ?
To all my teachers, I think you love your work, okay, and You love your work and give your best. Okay, नानीहरू चाहिँ जब जस्तै अब recently that I was told to write one article in our AO magazine, that's our monthly magazine, and I had a lot of time to reflect back and like तपाईँले भन्नुभएको थियो अहिले अब मेरो यो 17 इयर्सको एक्सपिरियन्स चाहिँ अब त्यो to condense it and to write in one page was not enough, but still I tried and I want to repeat that what I wrote over there.
हजुर ज्यू,
प्रत्येक नानी हाम्रो पासमा आउँछ, यो चाहिँ ईश्वरको उनीहरू they are the gift, they are the special creation, I feel like that, and I think we are chosen to be with them in their journey.
ज्यू ज्यू, कति राम्रो, ज्यू ज्यू, हजुर, very good है।
So यो चाहिँ
तपाईँले संक्षिप्तमै मजाले एकै खेपमा बुझ्ने भनिदिनु भएन, Very wonderful.
thank you.
र तपाईँको श्रीमान पनि यहीँ टिचर हुनुहुन्छ है, जुनियर हेड मिस्टर है।
हुनुहुन्छ
र तपाईँहरूलाई अब हाम्रो प्रस्तुतिबाट पनि शुभकामना छ। विशेष गरिकन तपाईँको भर्खरै इन्डियामा थर्ड एडुकेसन
एडुकेसन वर्ल्डले हुन्छ।
वर्ल्ड या है दिनु है, र यसरी नै भावी दिनहरूमा पनि तपाईँसँग भेटौँला। र आज यो इन्टरभ्यू दिनमा है र तपाईँको सन्देश दिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you so much.
र प्रिय दर्शकवृन्द, यसरी हामी यो स्कुलको भ्रमण गर्दै यहाँको शिक्षक शिक्षिकाहरूसँगको वार्तालाप गर्दै हामी अहिले यहाँको हेडमास्टर श्री डिएन प्रधान ज्यूसँग हामी भेट गरिरहेका छौँ। सर, तपाईँलाई हाम्रो सोमा स्वागत छ।
धन्यवाद।
र तपाईँले हामीलाई फादर रेक्टर तपाईँ लगायत हामीलाई यसरी स्कुलको यो है मजाले यो गर्नु दिनुभएकोमा तपाईँलाई धन्यवाद चढाउँदै सर, तपाईँलाई यो भर्खरै हाम्रो सेन्ट जोसेफले पाएको एडुकेसन टुडे है को ऱ्याङ्किङ चाहिँ थर्ड इन the, हजुर है, तपाईँलाई कस्तो महसुस भइरहेको छ?
हजुर, education today त्यो अर्गनाइजेसनले अब इस न स्कुल मेरो यहाँनिर नर्थ पोइन्टमा म झन्डै 1987मा जोइन गरेको होइन।
हजुर
1987मा जोइन गरेको भन्दाखेरि अब 29 वर्ष कम्प्लिट हुँदैछ।
हजुर, यहाँ पढाएको?
हजुर, यो पढाएको अन्त यस्तै 9-10 वर्ष कति भयो होला एज अ हेडमास्टर।
ज्यू ज्यू ज्यू,
अन्त अब यो हाम्रो मेन मोटिभ नै स्कुलमा एज अ टिचर कार्यरत हुनु, it is not just to earn your living.
हजुर हजुर, ज्यू ज्यू ज्यू,
त हामी काम गर्दै जाँदा नर्थ पोइन्ट जस्तो स्कुलमा काम गर्दाखेरि हाम्रो विशेष ध्यान नै नानीहरू चाइल्ड डेभलपमेन्ट प्रति नै जान्छ त्यसमा है।
हजुर, नानीहरूको ज्यू सर्व अङ्ग विकास, हजुर
अन्त हाम्रो पुरा ध्यान, हाम्रो जति दुःख कष्ट यसमै नै हाम्रो बित्छ यसरी नै। अन्त यहाँ नानीहरूले केही पनि अब स्कुल थर्ड पोजिसनमा आयो as declared by Education Today school आयो। तर विशेष त्यसमा चाहिँ हेर्दाखेरि नानीहरूले के प्रकारले डेभलप गरेको छ, नानीहरूले के प्रकारले चाहिँ माने एचिभ गर्दैछ, त्यो अनुसार नै उयो गर्छ होइन यसमा। अन्त डेफिनेटली यसमा थुप्रै मान्छेहरूको इन्भल्भमेन्ट हुन्छ, थुप्रै मान्छेको हात हुन्छ यसमा हगि। अन्त टिचरहरूको भयो, स्टुडेन्ट आफै, पेरेन्ट्सहरू भयो, तिनीहरू सबै मिलेर चाहिँ स्कुललाई चाहिँ यो पोजिसनमा चाहिँ ल्याएको। अन्त डेफिनेटली स्कुल यो पोजिसनमा आइपुग्दाखेरि आफैलाई एकदमै गर्वित ठान्छु म।
है, तपाईँलाई पनि है, हजुर हजुर, it's not, ज्यू ज्यू, बेसिकली भनौँ सर, अब it's not only you but all of us in Darjeeling feel proud about it होइन, we are very very proud है।
हजुर, I feel proud, yes definitely, किनभने मेरो सबैको कन्ट्रिब्युसन छ यसमा। हजुर, सबै कुरा सबै, हजुर, even the citizens of Darjeeling है, तिनीहरूले बहुत कुरामा हामीसँग कोअपरेट गरेको छ, तिनीहरूको कन्ट्रिब्युसन छ थुप्रै।
ज्यू ज्यू, हजुर। र तपाईँसँगको यो है उसमा अब तपाईँलाई विशेष म अब एज अ हेडमास्टर है, अनि यहाँको अब है as a lover of school and lover of Darjeeling है, दार्जिलिङको जनतालाई दार्जिलिङ मात्रै नभएर भनौँ तपाईँको अब प्रत्येक महानुभावहरू है यो सो हेरिरहनु भएको छ, कालिम्पोङ, खरसाङ, रोहिणी सबैतिरै यो सो जान्छ।
हजुर,
र शिक्षा क्षेत्रमा भनौँ या तपाईँहरूले के सन्देश दिन चाहनुहुन्छ, ओभरअल सन्देश, not only for the students of this school है, Not only for the student, parents of the students of this school, but in general, अब like to all the parents and students.
विशेष के हुन्छ भन्दाखेरि चाहिँ त्यो नानीहरूको डेभलपमेन्टको लागि, नानीहरूको एचिभमेन्टको लागि, नानीहरूको पर्फर्मेन्सको लागि चाहिँ स्कुलले मात्रै गर्नु सक्दैन यसमा।
हजुर हजुर,
अन्त यदि नर्थ पोइन्टले राम्रो गर्दैछ भने त्यो नर्थ पोइन्टको मात्र कन्ट्रिब्युसन छैन यसमा, पेरेन्ट्सहरूको बहुत ठुलो हात छ यसमा हगि।
ज्यू ज्यू, हजुर हजुर, ठुलो योगदान छ है। हजुर,
अन्त त्यसले गर्दाखेरि चाहिँ पेरेन्ट्सहरू भनेपछि डेफिनेटली सिटिजन्सहरू आइपुगिहाल्यो हगि, दार्जिलिङको भयो, दार्जिलिङदेखि बाहिरको भयो।
ज्यू ज्यू
अन्त त्यसमा चाहिँ दुईवटा स्कुल र पेरेन्ट्सहरूको बिचमा चाहिँ माझमा चाहिँ प्रपर कोअर्डिनेसन हुनुपर्छ क्या त, मिलेर काम गर्नुपर्ने हो यसमा।
ज्यू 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 ज्यू, जोगाजोग यो खालि भनौँ सर, अब क्या हो, ज्यू ज्यू, जतिकोलाई कति प्यारेन्ट्सले ओके मेरो छोरालाई छोरीलाई स्कुल पढाइदिए, फिस भरिदिए, दिनुपर्ने कुरोहरू दिए, त्यतिमा भयो, मेरो ड्युटी सक्यो भनेर चाहिँ भएन है।
जोगाजोग एकदमै proper coordination and proper communication हुनुपर्छ यसमा। हजुर हजुर, त्यो भएर भएन, त्यो प्रकारले चाहिँ हुँदैन, प्रपर कम्युनिकेसन हुनुपर्छ अघि।
हजुर
अन्त स्कुलमाथि, स्कुलको शिक्षकहरूमाथि, एडमिनिस्ट्रेटरमाथि भरोसा गर्नु पर्यो। त्यस्तै प्रकारले माने पेरेन्ट्सहरू पनि भरोसा लायकको हुनु पर्यो हगि।
हजुर हजुर, ज्यू ज्यू ज्यू
यसमा लुकाउनु पर्ने, ढाँट्नु पर्ने कुरा केही पनि हुँदैन, सेयर गर्नुपर्छ।
ज्यू,
थुप्रै कुरामा हुँदैन। कुनै नानीले बदमास गरेको छन्, थुप्रैपल्ट मैले देखेको छु पेरेन्ट्सहरूले लुकाउने काम गर्छ, कुरा लुकाउने काम कुरा गर्छ, किनभने स्कुलबाट पनिसमेन्ट हुन्छ, नानीले सफर गर्छ, नानीलाई दुःख हुन्छ भनेर।
ए हजुर
तर त्यो कुरो होइन हगि। जे कुरो घरमा हुँदैछ, नानीले कस्तो व्यवहार गर्दैछ, नानीले कस्तो प्रकारले काम गर्दैछ, के गर्दैछ, गरेको छ कि छैन, टेरेको छ कि छैन, त्यो सबै कुरो स्कुललाई चाहिँ त्यो इन्फर्मेसन दियो भने चाहिँ त्यसमा हामीलाई पनि त्यो नानीलाई माथि ल्याउनुको लागि, नानीमा इम्प्रुभमेन्ट ल्याउनुको लागि बहुत मद्दत हुन्छ।
हजुर सर, सर बडो राम्रो कुरो गर्नु, नभने त नानीले है, नानीहरूले बुझ्छ ए मैले भुल गरेँ मेरो आमा बाउले मलाई चेपिहाल्छ भन्ने खालको होइन।
त्यो प्रपर कम्युनिकेसन हुनैपर्छ। हजुर, त्यो बहुत कुरो त्यस्तो हुन्छ, तर त्यसमा ध्यान दिनैपर्छ।
हजुर सर। र दर्शकवृन्द, आजको साँच्ची नै यो भनौँ यो फलदायक यो हामीले श्रृङ्खला राख्यौँ र आशा छ तपाईँहरूले यो श्रृङ्खला हेरेर नर्थ पोइन्टको विषयमा, सेन्ट जोसेफ्स कलेज सरी स्कुलको विषयमा धेरै कुरो जान्नुभयो र दिव्यवाणी प्रस्तुतिको तर्फबाट तपाईँहरू सबैलाई यो प्रस्तुति हेरिदिनु भएकोमा धन्यवाद चढाउँदछु। अनि तपाईँहरूको क्रिया प्रतिक्रिया तपाईँहरूले हामीलाई लेख्न सक्नुहुनेछ। हाम्रो इमेल आइडी छ divyavani@darjeelingdiocese.com अनि मेरो फोन नम्बर छ 9641872925। र सबैलाई फेरि पनि धन्यवाद अनि जिसु बढाई। सर तपाईँलाई पनि धन्यवाद अनि जिसु बढाई।
फादरलाई पनि धन्यवाद, फादर लगायत डिटिभी सबै कार्यकर्ताहरू, डिटिभीको मेम्बरहरूलाई पनि हामीलाई यस्तो माने हाम्रो फिलिङ्सहरू माने दार्जिलिङ जनतामाथि, दार्जिलिङको सिटिजनमाथि सेयर गर्नु पायौँ, त्यसको लागि धेरै धेरै धन्यवाद छ father।
Thank you sir.